यहाँ चाहिँ बेसी हाम्रो माननीय है रुदेन सादा सरको वेभ छ यहाँ, होइन? र म मेरो सम्पूर्ण परिवार तथा मेरो माइत गाउँ तन्द्रबुङमा चाहिँ नियरली एबाउट 40 भोट्स चाहिँ मेरो, खालि मेरो परिवार, अलिकति घरको छेउछाउ वरिपरिले सबैले उहाँलाई सपोर्ट गर्नुहुन्छ। किनभने यताउता कुरा गर्दा त डेभलपमेन्टकै आयो, यता राजु बिष्टले पनि डेभलपमेन्ट होइन को कुरा गर्नुहुन्छ भने अब डेभलपमेन्ट चाहिँ गाउँ बस्तीको विकास चाहिँ कसरी हुन्छ भन्दा त फर्स्टमा चाहिँ रोडै हो, रोड र लाइट हो, होइन? लाइट अलरेडी पुगिसकेको छ, रोड पनि भित्र भित्र गाउँसम्म खनिँदैछ, कहीँ हुनेवाला छ, कहीँ आधी रहेको छ, तर जो पनि गर्दैछ रुदेन सरले नै गर्नुहुँदैछ नि त, होइन? यो चाहिँ सम्भव रुदेनबाटै छ र राजु बिष्ट त आएको छैन खन्नु, होइन? अब कहीँ नभएको होला ठाउँ, कहीँ आधी भएको होला, यसमा त हाम्रो पनि कमजोरी छ, होइन? किन हामीले खनिदिनुहोस् भनेर मनमा राखेर त भएन नि त। र हाम्रो पनि यहाँ रोडको कम्प्लेनहरू थियो, र पनि उहाँले रोडको बदलीमा चाहिँ हामीलाई के भन्छ, स्टेजको लागि 9 लाख रुपियाँको त्यहाँ सेङ्सन गराउनु भएको छ, प्लस त्यहाँनिर कम्युनिटी हल हाम्रो जीर्ण अवस्थामा थियो, कहिले कति वर्षको, 13-14 वर्षपछि हाम्रो हुँदैछ काम त्यहाँ 36-37 लाखको, होइन? यो सबै एकैचोटि एकैतालमा त सबैमा त हुँदैन नि त। म मान्छु बिहारमा एसआइआर लागू गर्यो, बीजेपीलाई फाइदा भयो, तर तपाईँले यो नसम्झिनुहोस्, वेस्ट बेङ्गलमा एसआइआर गरेर ममतालाई घाटा हुन्छ भनेर कहिले नसोच्नुहोस्। यो चाहिँ ममता र उल्टै नै फाइदाको कुरा, यसपालि झन् डबल मत लिएर चाहिँ जित्नेछ। हजुरहरू सबैलाई बिन्ती गर्दछु, तपाईँहरूले सबैले त्यो टर्च लाइटमा भोट दिएर रुदेन सादालाई चाहिँ बहुमतले जिताउनुहोस्। लौ, दिने मान्छेले तपाईँहरूलाई हावा खुवाउँदैछ यहाँनिर, चुनाव पछि 3000 दिन्छु भनेर। जित्यो भने अरे। होइन, हामी त जसले पहिला दिन्छ त्यसलाई विश्वास गर्छ हामी चाहिँ। 100% हामी जसले पहिला गर्छ, दिनेले त पहिला गर्नु पर्यो नि त। म भन्दैछु, एका फ्याँक्नु पर्यो नि त टाइममा। जित्ने हो भने त हामी 3000 चाहिँ पहिला गरेको भए त म पनि त दिइहाल्ने थिएँ उसलाई, हो। तर दिँदैन त, हावा मिठाई खुवाउँदै बस्ने त हामी त विश्वास त गर्दैन। तपाईँहरू पनि यो भ्रममा नपर्नुहोस् कि अब यी बीजेपीको नेताहरूले जित्यो भने चाहिँ 3000 दिन्छ भनेर, कहिले पनि होइन, विश्वासै नगर्नुहोस् तपाईँहरू। म त यही भन्छु, म चाहिँ विश्वास गर्दिनँ, तपाईँहरू पनि नगरेकै बेस्ट। तपाईँहरूले सबैले त्यो टर्च लाइटमा भोट दिएर रुदेन सादालाई चाहिँ बहुमतले जिताउनुहोस्।